यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका संसदीय दलका प्रमुख सचेतक मेटमणी चौधरी हुनुहुन्छ। मेटमणी चौधरीजी,
हजुर ऋषि सर, गुड मर्निङ।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
ल हवस्, धन्यवाद।
होइन, तपाईँहरू सत्तामा फेरि पनि चलखेलमा लाग्नुभयो र वर्तमान सरकारलाई ढाल्ने तपाईँहरूको रणनीति सफल हुन्छ भने?
यस्तो छ ऋषि सर, यो नेताहरूको बिचमा भेट भयो, चिया खाजा सँगै खानुभयो भन्ने बित्तिकै सरकार ढल्यो सरकार बन्यो भन्ने निष्कर्ष निकाल्ने, अनुमान गर्ने यो त बेठिकै होला नि त। कुरा त अरू अरू पनि त हुन्छ होला।
होइन, बालुवाटारमा एउटा चिन्ता हुन्छ, चासो छ, तपाईँलाई थाहा छ। माधव कुमार नेपाल बुढानिलकण्ठमा गएर बैठकमा बसिसकेपछि प्रधानमन्त्री रिसाउनु भएको छ, प्रधानमन्त्रीको भनाइ छ माधव कुमार नेपालको दोहोरो चरित्र भयो, किन दोहोरो नीति लिनुभयो माधव नेपालले?
माधव नेपाल दोहोरो चरित्रमा हिँड्ने, दुईटा कुरा गर्ने, दुईटा काम गर्ने, दुईटा जिब्रो निकाल्ने, त्यो माधव नेपालको चरित्र होइन। एउटै कुरा गर्ने, इमान्दारिताको साथ कार्यान्वयन गर्ने, पालना गर्ने, त्यो स्वभावको हाम्रो अध्यक्ष हुनुहुन्छ। अब हिजोको दिन जहाँसम्म भेटघाटको कुरा भयो बुढानिलकण्ठमा, एउटा मानवीय संवेदनासँग जोडिएको विषय, सभापति बिरामी भएको बेला अवस्था बुझौँ, परिस्थिति के छ कस्तो छ भन्ने बुझ्नको लागि धेरै दिन चिया सिया नखाएको, बिस्कुट नखाएको, त्यो बुझ्नको लागि गएको। अनि फेरि
होइन, तपाईँ पनि त सँगै जानुभएको थियो नि, त्यहाँ के के भयो भन्नुहोस् न।
होइन, त्यस्तो त केही भएको छैन। हेल्थ कस्तो छ, अब कुन डाक्टरले चेक गरिरहेछ, के भनेको छ डाक्टर, यस्तै यस्तै कुरा न हो। अरू त सरकार अब बजेट ल्याएको छ अनि फेरि सरकार ढाल्ने कुरा। एक त हामी त्यसै पनि अस्थिरताको पक्षमा छौँ, सधैँ विश्वासको मत लिने, फेरि सरकार बनाउने, फेरि विश्वासको मत लिने, त्यही कारणले प्रदेशमा जाने परकम्पन, फेरि प्रदेशमा पनि त्यही खालका समस्या, संवैधानिक जटिलताहरू उत्पन्न हुने, त्यो अनेकौं कारणहरू, अनेकौं कामहरू नरहोस्, यो विषयमा हामी सिरियस छौँ। त्यसैले फेरि माथिको सरकार बनाउने कुरा, फेरि ढाल्ने कुरा त तपाईँ कल्पनै नगर्नुहोस्। भर्खरै बजेट ल्याएको छ, कम्तीमा अर्थमन्त्रीले जवाब दिने कुरा होला, अरू मन्त्रीहरूले आफ्नो मन्त्रालयको बजेट योजना वार्षिक कार्यक्रम प्रस्तुत गर्ने होला। अब त्यसमा लाग्ने कि अर्को सरकार फेरि बनाउने काममा लाग्ने, त्यसैले
होइन, अर्को सरकार बनाउनुहोस् या नबनाउनुहोस्, तर पनि तपाईँहरू सरकार परिवर्तनमा लाग्नु भएको छ। शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा सहमति भइसकेको छ, बाहिर कुरा आइसक्यो।
होइन ऋषि सर, यो यस्तो छ, त्यसो सहमति केही पनि भएको छैन। अब त्यो गर्नु पनि हुँदैन यति चाँचारै। एक त सारा नेपाली जनताहरू दिगदारी हुनुहुन्छ हामीलाई देखेर, सबै दलका नेताहरूलाई कति सरकार बनाउँछौ, कति फेर्छौ, काम तिमीहरूको कामै यही हो भन्ने खालका कुराकानी मात्रै गरिराख्नु भएको छ। अनि हामी आफैले फेरि सरकार बनाउने काममा चाहिँ हामी लाग्दैनौँ ऋषि सर।
होइन, तपाईँहरू प्रचण्ड नेतृत्व सरकारमा छन् हुनुहुन्छ, सेवा सुविधा लिइरहनु भएको छ, तर तपाईँले प्रधानमन्त्रीमाथि धेरै गम्भीर आरोप लगाउनु भएको छ, किन?
यो सर के भएको छ,
NICH.
हजुर,
के गम्भीर आरोप लागेको छ?
होइन, तपाईँले भन्नुभयो नि त प्रधानमन्त्री प्रचण्डले कामै गर्नु भएन, ठुलो कुरा गर्नुहुन्छ भनेर बारम्बार आलोचना गर्नुभएको छ।
होइन, मैले त्यस्तो सम्माननीय प्रधानमन्त्रीलाई म केही भनेको छैन। मैले भने के हो भने सहयात्रा गर्ने एउटासँग, अनि फेरि रिस उठ्यो, अनि अर्कोसँग फेरि सहयात्राको यात्रामा सहयात्रा गर्ने, त्यो अर्को सहयात्री दलहरूलाई छोड्ने, यस्तो काम गर्नु हुँदैन भन्छु म। यो कारणले केवल हामीप्रति नेपाली जनताहरूको नेगेटिभ मनोविज्ञान बन्ने, यसले क्रमशः व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने, यही कारणले प्रदेशमा अनेकौं समस्याहरू भएको छ। तपाईँ यो काममा नलाग्नुहोस्, बहुमत छ, फ्रिक्वेन्टली अगाडि बढ्नुहोस्, समृद्धिका कुरा गर्नुहोस्, नेपालको जिडिपी कसरी बढाउने, पर क्यापिटल इन्कम कसरी बढाउने, प्रत्येक नेपाली जनताको जीवनमा समृद्धि कसरी ल्याउने, हामीले भन्ने कुरा त यही त हो र।
अनि उहाँको आलोचना व्यक्तिगत रूपमा हाम्रो लेना देना केही छैन, आलोचना गर्ने कुरै हुँदैन। तर कमरेड प्रचण्डको जुन चेत छ, चेतना छ, यो चेतनाले चाहिँ देश बन्दैन भन्ने कुरा चाहिँ मैले सार्वजनिक रूपमै बोलेको छु।
होइन, तपाईँले सार्वजनिक रूपमै प्रधानमन्त्रीको आलोचना गर्नुभएको छ, प्रचण्डको नेतृत्वको सरकारले केही गर्न सक्दैन भन्नुभएको छ तपाईँले बारम्बार।
यस्तो छ, अब करिब करिब यो सरकार चुनावपछि त प्रधानमन्त्री उहाँ नै हो नि त। र नेपालको अहिले पनि त्यो आर्थिक अवस्था त सुधार त भएको छैन, जुनसुकै कारणले होस्, र आर्थिक अवस्था सुधार त हुनु पर्यो नि त। यो के को कारण भन्दाखेरि राजनीतिक अस्थिरताको कारण। कसले मचायो भन्दापछि यो देउबाले, माधव नेपालले, केपी ओलीले होइन, उहाँ आफैले यो परिस्थिति सिर्जना गर्नुभयो। अनि भएको कुरा नभनेर बनाएर कुरा भन्ने होला त ऋषि सर। त्यसैले उहाँले यस्ता
होइन, समस्याहरू छ होइन सत्ता गठबन्धनमा। माधव कुमार नेपालले अब शेरबहादुर देउवासँग सहकार्य गरेर मधेस प्रदेशमा चाहिँ उपेन्द्र यादवको पार्टीलाई विश्वासको मत दिने हो? ठ्याक्कै भन्नुहोस् है,
अब सर यस्तो छ ऋषि सर, हामी दुईटा मन्त्री छौँ हो मध्य प्रदेशमा, सरकारमा हामी छौँ, अनि विश्वासको मत नदिएर आफ्नै सरकार ढाल्ने कुरा हुन्छ त ऋषि सर?
त्यसो विश्वासको मत दिनुहुन्छ तपाईँहरू सरोज कुमार यादवलाई?
विश्वास अनि आफ्नै सरकार छ, आफैले बनाएको सरकार हो, हाम्रा पनि दुईटा मन्त्री छन्, अनि विश्वासको मत दिँदैनौँ सरकार ढाल्छौँ भनेर हुन्छ त? मिल्छ यो कुरा? नैतिकताले पनि सुहाउँदैन।
तर मधेस प्रदेशमा एमाले र माओवादीले त जनमत पार्टीलाई नेतृत्व दिने भनेर सम्झौता गरे नि त हिजो।
होइन, ठिक छ, उहाँहरूले गर्नु होला, उहाँहरू त के के गर्नुहुन्छ गर्नुहुन्छ, देखिराख्नु भएको छ नि त। कोठामा के बालुवाटार हो क्या अरे, बालुवाटारमा बस्नुहुन्छ, अनि कहाँ कसलाई नियुक्ति गर्ने, कहाँ कसलाई मुख्यमन्त्री बनाउने, कहाँ कसलाई मन्त्री बनाउने, कहाँ कसलाई राजदूत बनाउने, खेल यही नै छ। देश बनाउने कुरा तपाईँको बारेमा सारा मिडियाहरू टाट पल्टिरहेको छ, सङ्कटकाल घोषणा गर्न बाँकी छ। यो विषयमा कहिले छलफल हुँदैन। छलफल के हुन्छ, प्रधानमन्त्री यति महिनादेखि यति महिनासम्म तपाईँ हुने, त्यसपछि यो ठाउँको राजदूत तपाईँले बनाउने, अर्को राजदूत मैले बनाउँछु, अर्को सचिव सर्व मैले गर्छु, यही कुरा त हो क्या र। अरू के हुन्छ उहाँहरूले जानेको के हुनुहुन्छ? त्यसरी उहाँहरू यस्ता कुराहरू गरिराख्नुहुन्छ।
होइन, नेपालको राजनीतिमा जहिले पनि अस्थिरताको हामी भुमरीमा छौँ भनेर धेरैको टिका टिप्पणी छ। तपाईँले हेर्नु भएको छ, राजनीति स्थायित्व भएन, देशमा विकास भएन, प्रगति भएन, उन्नति भएन। र अब ठ्याक्कै मलाई के कुरा बताउनुहोस् भन्दाखेरि मधेस प्रदेशमा तपाईँहरू वर्तमान मुख्यमन्त्रीलाई नै विश्वासमा दिनुहुन्छ,
हामी दिन्छौँ। अब सरकार हामी छौँ, अनि आफ्नै खुट्टा काट्ने हुन्छ त, त्यो दिन्छौँ। यसमा त
त्यसमा कुनै पनि सम्झौता गर्नुहुन्न,
डाउट छैन,
शङ्का नगरी हुन्छ।
शङ्का छैन, र विश्वासको मत पनि पाउनुहुन्छ।
अनि तपाईँको पार्टी केन्द्रमा चाहिँ यो गठबन्धनमा कहिलेसम्म बसिरहन्छ?
केन्द्रमा त हामी यस्तो छ, अब यसमा त प्रधानमन्त्रीले नै आफ्ना सहयात्री दललाई बोलाउँदै अब तिमी सरकार छोरा भनेर भनिराख्नु भएको छ, त्यो सुनिराख्नु भएको छ। अब उपेन्द्र यादव जो यो सरकार बनाउँदा 129 मात्रै हुँदा बहुमत पुर्याइदिने कुरा उपेन्द्र यादवकै भूमिका थियो। मान्य उपेन्द्र यादवले नै बोलाएर तपाईँ मन्त्रीबाट हट्नुहोस्, मलाई सुविधा भएन, मलाई कम्फर्ट भएन भनेर निर्देशन गर्नुभयो। उहाँको कुरा होला। अब हामी त अस्थिरताको पक्षमा कहिले छैनौँ।
होइन, तपाईँहरूलाई पनि हटाउने कुरा छ, किनभने एकीकृत समाजवादीलाई पनि हटाउने सत्ताबाट, सरकारबाट।
स्थायित्व ठिक छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सेना छ, पुलिस छ, प्रहरी छ, हटाउन उहाँले जतिखेर नि हटाउन सक्नुहुन्छ, त्यो त उहाँको विवेकका कुरा हो।
तपाईँको पार्टीका सम्मानित नेता झलनाथ खनालले हिजो प्रधानमन्त्रीलाई भेटेर भन्नुभयो, अहिलेको अवस्थामा म पार्टी फुटाउन पनि सक्छु, बहुमत मसँग छ भनेर।
किनकि खै मलाई त त्यस्तो भन्नुभयो होला भन्ने मलाई लाग्दैन।
त्यसो भन्नु भएको छैन ऋषि सर।
उहाँसँग बहुमत छ नि त झलनाथ खनालसँग। झलनाथ खनालको भनाइ छ यो सरकारलाई हामी साथ छोड्दैनौँ,
यस्तो छ, पार्टीमा अब दुईटा तिनवटा दृष्टिकोण हुनु स्वाभाविक हो, तर उहाँ न पार्टीको अध्यक्ष हो न संसदीय दलको नेता हो, अनि खालि हावा गफ दिएर हुन्छ। त्यो मान्छेले कोही पनि पत्याउँदैन। अब 10 को 10 सांसद हामी एक ठाउँमै छौँ, उहाँले 6 जना 7 जना मेरो पक्षमा छ भन्नुहुन्छ। र फेरि जुन तपाईँले भन्नुभएको छ यो उहाँले भनेकै होइन। अब परिस्थिति कुन परिस्थितिले भेट्न जानुभयो बिहानै सकभर अब तातो पानी खानु पर्ने होला, त्यसको लागि जानुभएको थियो होला। अनि त्यही कुरा त्यही कामको लागि गएको मान्छेलाई, हाम्रो नेतालाई मसँग बहुमत छ, पार्टी विभाजन गर्छु, फोर्छु भन्यो भनेर मैले चाहिँ पत्याउँदैन।
तपाईँको पार्टी फुट्दैन।
हाम्रो पार्टी एकजुट छ, एक ठाउँमा छ। जति ठुलो घनले हिर्काउँदा पनि सानो बोक्रा पनि निस्किँदैन।
अनि केपी शर्मा ओलीले त बारम्बार भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मान्छेहरू सांसदहरू सबै एमालेमा प्रवेश गर्छन्।
यस्तो छ ऋषि सर, मैले पनि अस्ति अलि अस्तिदेखि 6 महिनादेखि सुन्दैछु र धेरै सांसदहरू एमालेका नेताहरू माधव नेपाल कहाँ आएर केपी ओलीले हामीलाई बोल्न पनि दिँदैनन्, खालि उकुस मुकुसमा कति बाँच्ने कति तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँकै पार्टीमा आउँछौँ, यसो हामीलाई सहयोग गर्नुहोला, हिजो एमालेमा गयो भनेर हेला नगर्नुहोला भनेर ठुलो टिम आउन खोज्दै हुनुहुन्छ। हामीले पनि उहाँहरूलाई स्वागत गर्नको लागि तयारै छौँ। त्यसैले हाम्रो होइन ओलीको पार्टी, प्रचण्डको पार्टी फुट्ने बेर छैन है।
त्यसो भए एमाले पनि फुट्छ, माओवादी केन्द्र पनि फुट्छ अब।
सबै अब हाम्रो पार्टी चाहिँ सिङ्गो रहन्छ, बोक्रा पनि निस्किँदैन र एमाले र माओवादी पार्टी आधा आधा विभाजन चाहिँ हुन्छ।
तर प्रेम आलेले अथवा तपाईँले राजेन्द्र पाण्डेले मिलेर पार्टी फुटाउने रे।
छैन त्यस्तो ऋषि सर, हामी पार्टी आफू हो, हामी झन्झन सशक्त शक्तिशाली पार्टी निर्माणको अभियानमा छौँ। महाधिवेशनदेखि ब्रेक थ्रु गर्छौँ, पार्टीलाई एउटा उसमा ल्याउँछौँ, लयमा ल्याउँछौँ, बनाएर हामी मुभ गर्छौँ, अगाडि बढ्छौँ।
त्यसो अर्को एउटा प्रसङ्ग तपाईँलाई लिएर जान चाहन्छु। 400 मेगावाट बिजुली भारत निर्यात गर्ने तयारीमा नेपाल सरकार। नेपाल भारत सम्बन्धमा छ नि बिजुली जुन बिक्री वितरण भइरहेछ यसले के फाइदा भएको छ?
नै बिजुली बेच्दा त फाइदै हुन्छ नि ऋषि सर। अब खोलाबाट निस्केको शक्तिलाई व्यवस्थित गरेर इन्डियामा बिक्री गर्दा त राम्रै हुन्छ नि त। जुन चिज पनि निर्यात गर्ने कुरा, बिजनेस गर्ने कुरा, व्यापार र त्यसबाट विदेशी निर्यात गर्ने कुरा त राम्रै कुरा हो नि त। र यसले नेपालको सबैभन्दा महत्त्वपूर्ण सेक्टर नै हो। अझ जुन सरकारको सम्झौता छ 10 वर्षमा 10,000 मेगावाट बिजुली, यसले नेपाललाई धेरै समृद्ध बनाउनेमा योगदान गर्छ। यो राम्रो कुरा हो ऋषि सर।
होइन, कुलमान घिसिङको भनाइ के छ भने हामीले विगतमा भारतसँग बिजुली किन्यौँ, अब नेपालको बिजुली भन्दाखेरि अर्थतन्त्रमा एउटा नयाँ आयाम थपिन सक्छ, चलायमान हुन सक्छ।
यसले अब हामीले कृषि सेक्टरलाई उत्पादन गरेर राम्रो एग्रिकल्चर सेक्टर लगायत सारा चिजमा लगायत चाहिँ मुलुकलाई बाहिरबाट जुन आयात 3 खरब 4 खरब बराबरको
नियम उल्लङ्घन गर्नेलाई उहाँले चाहिँ सडकमा उतार्नुभयो, एक घन्टा चाहिँ स्वयंसेवकको काम गर्नै पर्ने
मुलुकलाई एउटा उहाँसँग मेरो यो विषयमा कुरा भएको छैन, किन त्यो उतार्नुभयो, के हो उद्देश्य होइन। पनिसमेन्ट दिए भन्ने कुरा त म न्युज अरू गृहमन्त्रीले नै उतार्यो ल्यायो यसो गरायो भन्ने कुरा त थाहा छैन मलाई, थाहा छैन ऋषि सर।
है। अनि सहकारी पीडितले न्याय पाउँछन्,
न्याय पाउनुपर्छ, यदि न्याय पाएनन् भने त यत्रो लामो समयसम्म सांसद अवरोध गरेको, बल्ल बल्ल छानबिन समिति बनेको, त्यसले अब ढिलो चाँडो रिपोर्ट त दिएछ, पाउँछन्,
न्याय पाउँछन् पीडितहरूले।
पाउँछन्।
तपाईँ ढुक्क हुनुहुन्छ को कारणले
बदनाम त भयो त अब होइन। सहकारी देशभरि खोल्न लाउने अनि कुनै न कुनै तरिकाले सहकारीसँग अब टोटल पैसा आफ्नो प्राइभेट कम्पनीमा लाँदा त्यो त सबै सहकारी र टाट पल्ट्या छ, जनताहरूको पैसा त डुब्यो।
यसरी डुब्दा यति राम्रो त्यो पैसा एक ठाउँ कलेक्ट गर्ने, चाहिएको बेला प्रयोग गर्ने, यति राम्रो होइन, सबैलाई समृद्ध बनाउने, धनी बनाउने, दुःखमा पैसा अरबौँ पैसा एकै ठाउँमा थुपारेर आफूले सिङ्गल बिजनेस गर्ने कुरा त बदनाम त त्यसै भएको छ। अहिले सहकारीको नाम लिने बित्तिकै गाउँमा जनताहरू धेरै टाढा भाग्छन्। त्यस कारणले हामीले जनतालाई न्याय दिलाउने, न्याय दिलाउँदाखेरि फेरि पनि सहकारीहरू पुनर्स्थापित हुन सक्छन्।
Thank you so much मेटमणी चौधरीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्
Thank you so much.
हवस् हवस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।